मेरो नाम जमुना हो। म अहिले 20 वर्षकी भएँ। यो कुरा आजभन्दा एक वर्ष अघिको हो। कसम, यो एउटा सत्य घटना हो। त्यतिखेर मलाई एकजना सरसँग काम गर्न मन लाग्थ्यो, तर के गर्नु, त्यस बेलासम्म केटा मान्छे देखेपछि लाज लागेर आउँथ्यो। तर एक दिन त्यो दिन पनि आयो जुन दिन मैले सोचे जस्तो सरसँग काम गर्न पाएँ। तर एउटा कुरा के हो भने साथी, कसले पो तँलाई काम गराउँछु भनेर आउँछ त? कसैले दिँदा पनि दिँदैन, कसैले काम गरौँ भनेर पनि आउँदैन। त्यसका लागि त आफै आइडिया लगाएर भन्न जान्नुपर्छ, अनि मात्र काम गर्न पाइन्छ। तर तिनीहरू पनि काम गर्ने मान्छे पाएपछि त झन् खुसी हुन्छन्। अनि त आहा, कति आनन्द, काम गर्न पनि पाइने, आफूलाई आनन्द पनि हुने। कुरा के थियो भने मेरो घर नजिकै एकजना छिमेकी थिए। उहाँ पेसाले व्यापारी हुनुहुन्थ्यो। उहाँलाई हामी राजन सर भनेर बोलाउँथ्यौँ। उहाँ पनि त्यस्तै भर्खर 25-26 जतिको हुनुहुन्थ्यो। मैले अघि नै भनिसकेको छु कि मलाई सरसँग काम गर्न मन लाग्छ। त्यस्तै एक दिन मेरो मनले एउटा कुरा सोच्यो, यो राजन सरसँग काम गर्न पाए पनि हुन्थ्यो। एक मनले डर पनि लाग्यो, अर्को मनले भन्यो, आ जेसुकै होस् सरसँग काम गर्न पाए मलाई धेरै फाइदा हुन्थ्यो। अनि फेरि मनले सोच्यो, आ जे होला होला, एकपटक त त्यो सरसँग काम गर्नै पर्छ। फेरि अर्को मनले सोच्यो, ए त्यस्तो गर्न त त्यो सरसँग साइन पनि मिल्दैन, त्यो सरले त मलाई सानीमा पो भन्छ। फेरि यस्तै सोच्दै थिएँ, लौ सानीमा त होइन पो क्यारे, नत्र किन त्यो सरको दाइले हाम्रो ठुला बुबाकी छोरी लगेको त? ए पहिले पहिले 7 पुस्ता अघिको हाम्रा बाजेहरूको साइनो पो क्यारे। ए पहिले पहिले त्यसै हाम्रो बा आमासँग कुरा गर्ने न्युमा अर्कै साइनोले बोल्नुभएको रहेछ। नयाँ साइनो गाँस्न पनि जति भने पनि मिल्ने भएर नै क्यारे हाम्रो ठुलो बुवाको छोरी त्यो सरको दाइले लगेको। कुटुम्बको साइनो नै रहेछ, जे भने पनि मिल्ने। म त उहाँको दाइको साली पो हो त। कस्तो बिर्सेको, ए भिनाजुको त भाइ पो हो, भिनाजुको भाइसँग त काम गर्नै पर्यो नि। तर त्यो भिनाजु त्यो सरको आफ्नै आमाको छोरो भने होइन। त्यो सरको बुवाले दुईवटा बिहे गर्नुभएको रहेछ। जेठीपट्टिको चाहिँ त्यो भिनाजु, कान्छीपट्टिको चाहिँ त्यो सर हो। फेरि अर्को मनले सोच्यो, त्यस्तो साइनहरू हेर्न थाल्यो भने त आफू जन्मेको प्वाल पनि देखिन्छ नि। त्यस्तै त्यस्तै सोच्दै म त्यो सरसँग काम गर्ने निधो गरेँ। त्यो त ठिक सोचेँ, तर अर्को समस्या फेरि के छ भने काम गर्दा सावधानी त पुर्याउनु पर्यो क्यारे। काम गरिसकेपछि कुनै पनि समस्या आउनु भएन भन्ने लाग्यो। कस्तो झ्याउ भने के गर्ने के गर्ने, सरसँग काम गरौँ भने यस्तो डर इज्जतै जान पनि सक्छ। सरसँग पनि गरी भनेर नगरौँ भने यहाँ मेरो उल्का भइसक्यो हत्तेरी। फेरि अर्को कुरा, त्यो सरलाई त फस्लाङ फुस्लुङ गरी फकाएर काम गर्न सकिएला, त्यस्तो सोझो मान्छेलाई कसरी ताल पार्नुपर्छ त्यो त मैले जानेकी छु। त्यो सरको पहिला नै बिहे भए नभएको भए कति राम्रो हुन्थ्यो, कुनै डर नहुने थियो। जसरी गरे पनि नो टेन्सन। त्यही सरसँग जिन्दगीभरि गर्न पनि पाउँथेँ। तर अब चाहिँ त्यो सरसँग गएर के काम, थुक्क मेरो भाग्य। अरूसँग नै गर्न लगाउँ भने त्यो सर जतिको भरपर्दो मान्छे नै छैन, बेकार नराम्रो हल्ला मात्र गर्छन्। तर त्यो सर त त्यस्तो अरूलाई नचाहिने कुरा गरेर हिँड्दैनन्। त्यही हुनाले जसरी भए पनि सरसँगै गर्नुपर्छ। आ जेसुकै होस्, कति दिनसम्म यसरी सास्ती खपेर बस्ने, बरु जुक्ति चाहिँ गर्नु पर्ला। पसलबाट झोला किनेर ल्याउनुपर्छ भन्ने लाग्यो। बरु त्यो सामानहरू चाहिँ जुटाउनु पर्यो, काम गरिसकेपछि कुनै समस्या नहोस्। यस्तै सोच्दै एक दिन म चुरा लगाउने न्यु पारेर बजारतिर गएँ। बजार पुगेपछि मैले एक दर्जन चुरा किनेँ। पसलमा गएर सुरुमा त कसरी मागौँ जस्तो भएको थियो, तर पसल पुगेपछि पसलेले के चाहियो भन्यो। मैले पनि अलि लजाए जस्तो गरी आँट निकालेर भने झोला पनि किनेर लगेँ अनि घर आएँ। अब कसरी राजन सरसँग कसरी कुरा गर्ने? मैले सरलाई हाई के छ भनी एसएमएस गरेँ। उहाँले को भनी कल गर्नुभयो। हाम्रो एसएमएसबाट कुराकानी हुन थाल्यो। त्यसपछि सरलाई मैले एउटा एसएमएस पठाएँ, लाज लागे पनि। सर मलाई एक चिज दिनु ल। सरले रिप्लाई गर्नुभयो, के चिज? अनि मैले भने, त्यो क्या? फेरि सरले रिप्लाई गर्नुभयो, के चिज? मैले भने, तपाईँको त्यो। सरले सोध्नुभयो, त्यो के हो? अनि मैले थोरै आँट निकालेर एसएमएस गरेँ, त्यो क्या, तपाईँसँग पसलको काम गर्न मन छ, मलाई अवसर दिनुहुन्छ कि? त्यसपछि सरले पनि हुन्छ, मलाई पनि काम गर्ने मान्छे चाहिएको छ भन्नुभयो। त्यो दिन मलाई अझै याद छ, भदौको 20 गते। त्यो दिन म कसरी पहिलोपटक काम गर्ने होला, नयाँ मान्छे नयाँ ठाउँको कसरी काम गर्ने होला भन्ने मनभित्र कस्तो कस्तो लाग्दो थियो। तर म ढुक्क पनि थिएँ, किनकि तयारी भएर आएकी थिएँ। पहिलोपटक सरलाई भेट्दा लाज पनि लाग्यो, तर अनुभवी सर भएकोले मलाई सहज भयो। सुरुमा त अप्ठ्यारो भयो, तर बिस्तारै सब ठिक भयो। शरीर हलुक्का लाग्यो, जति पनि काम गर्न सक्छु भन्ने झैँ भयो र त्यो दिनभरि धेरै काम गरेर घर फर्किएँ। पहिलो दिन पसलमा गएर काम गरेको हुँदा म एकदम खुसी थिएँ। अनुभवी मान्छेसँग काम गर्नुको रमाइलो बेग्लै हुँदाेरहेछ। हालसम्म म सधैँ सरसँग पसलमा गएर काम गर्छु। आजकल मेरो जीवन पनि बदलिएको छ। साथीहरू, कथा कस्तो लाग्यो? मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।